अब पुराका पुरा अघि हाम्रो चाहिँ सङ्गीतले भने जस्तो एकदम कर्मलाई नै हामीले चाहिँ धर्म मानेका छौँ है। र पुरै यो गरेर हाम्रो चाहिँ त यो ऊर्जालाई पुरै हामीले एकदम प्रवाहित गरेको चाहिँ छौँ। त्यो महसुस गर्दै गर्दै अझै यसलाई चाहिँ प्रवाहित गर्नुको निम्ति अब चाहिँ हाम्रो विधिमा हामी प्रवेश गर्नेछौँ। रमाइलो विधि छ है। अब भिडियो खोल्न बाँकी रहनु भएको मित्रहरूले पनि पक्कै भिडियो खोल्नुहुनेछ भन्ने मैले एकदमै अपेक्षा गरेको चाहिँ छु है। यहाँहरू कतिजना? ल 21 जना त खोलिसक्नु भएको छ भिडियो। अब बिस्तारै अब याद गरौँ ल, बिस्तारै अब आफूलाई याद गर्ने। अब म सङ्गीत लगाइहाल्छु ल। यो 6 चरणमा छ है, हामी सबैले गरिरहेकै हो, थाहा छ। ल सुरु गरौँ त। एकचोटि नमस्कार प्रणामबाट सुरु गर्ने ल। नमस्कार प्रणाम हामी सबैलाई आउँछ त, यसको लागि केही भन्नु छ? पर्दैन है। ल गरौँ गरौँ, सुरु गरौँ। ल शरीर नहल्लियोस् है, खालि यो मात्रै ध्यान यहाँ हेर्नु, यो पाखुरी यो मात्रै, आँखा बन्द, मुख बन्द, एकदम खुसी साथ। ल आहा, कति आनन्द, कति आनन्द हेर्नु त, कति निकै दिनपछि नमस्कार प्रणाम गरेर पाएँ कि के जस्तो लागेको छ है। आहा, ले हेर्नु त, छोटो छ यो, सकिहाल्छ है, सकिहाल्छ है। हेर्नु, पालो है, हेर्नु त, पालै पालो हात र घुँडा पुरै नाच्दैछु भन्ने मेरुदण्ड चाहिँ नखुम्च्याउने है, खालि घुँडा र हात मात्रै, पालै पालो गोडा उचाल्ने, गोडा राख्दाखेरि जहाँ थियो त्यही राख्ने, दायाँ बायाँ सर्यो भने जिउ हल्लिन्छ। पुरै सङ्गीत यति जोसिलो सङ्गीतमा आहा पुरै हेर्नु त बच्चाले खेले जस्तो कति राम्रो, कति राम्रो विधि दिनुभएको छ नि गुरुदेवहरूले। आहा गर्दा गर्दै गर्दा गर्दा पुरै आफै हाम्रो ऊर्जामा कहीँ रुकावट छ त याद गर्नु त छैन नि, पुरै ऊर्जा पुरै माथि उठ्दैछ, पुरै याद गर्ने। आहा आहा अब कुइना र घुँडा जोड्ने, मेरुदण्ड सिधै होस् है, ननिहुरिने, पुरै जोड्न खोज्ने मात्रै, श्वास छोड्दै पुरै श्वास छोड्न चाहिँ ध्यान दिने, श्वास छोड्नुमा ध्यान। जिउलाई हलुङ्गो, जिउलाई हलुङ्गो बनाउने, हलुङ्गो एकदम हलुङ्ग बनाउने, अनि त्यो ऊर्जा एकदम सजिलोसँग बहन्छ। आहा कति हलुङ्ग, आमामाम, ल हेर्नु त, आहा, यस्तै फुर्तिलो, यस्तै हलुङ्ग ल त, आहा, शरीरलाई पुरै छोडिदिने, पुरै हलुङ्ग, पुरै हलुङ्ग, पुरै हलुङ्ग, पुरै बच्चाको बेलामा खेलेको जस्तो हेर्नु त, नाचेको जस्तो। आहा, होइन हजुर, कुइनाले घोडा, कुइनाले घोडा छुने राधाजी, कुइना, कस्तो राम्रो, कस्तो राम्रो, आहा, एकदम शरीरलाई एकदम हलुङ्ग, एकदम शरीर हलुङ्ग छोडिदिने, शरीर हलुङ्ग छोडिदिउँ न लु त, आहा, लु हेर्नु त, आहा, कस्तो, आहा, कति राम्रो, कति राम्रो, आमामा आमा, गर्दा गर्दै त्यसै जोस आउँछ। लु हेर्नु त यहाँ, आहा आहा, लु हेर्नु त, आहा आहा, यसै कति रमाइलो, कति रमाइलो हेर्नु त, विधि कस्तो छ, आनन्द है हेर्नु त। अब हाम्रो शरीरमा कहीँ ब्लकेजहरू केही छ भने ल, यो हाम्रो शिव सरहरूको यो पर्दा यो मुभिङ घुम्ने बनाउनु भएको छ, यसलाई नघुम्ने पनि बनाउन सकिन्छ है सर। यसलाई त्यहाँ सेटिङमा गएर यसलाई नघुम्ने बनाउन सकिन्छ। अब अर्को फेर भयो हजुर, ल सङ्गीत फेरियो। अब यो लु पुरै मौन करतल, ताली बजाएको जस्तो, मादल बजाएको जस्तो, ल आहा आहा, होइन त, झन् पछि झन् कति रमाइलो विधि, आहा आहा। जिउलाई पुरै हलुङ्ग छोडिदिने, पुरै हातलाई मात्रै श्वास छोड्ने है, श्वास छोड्ने, नाकबाट श्वास फ्याँक्न गाह्रो भए पनि मुखैबाट छोड्दा पनि हुन्छ, तर श्वास चाहिँ फ्याँक्ने। सम्पूर्ण हाम्रो चाहिँ तनावहरू, चिन्ताहरू सबै हाम्रो ब्लकेजहरू पनि खुल्छ। जति श्वास छोड्यो उति हामी पुरै हाम्रो ऊर्जालाई चाहिँ हामी प्रवाहमा बग्न दिन सक्छौँ। खुसी हुँदै नाच्नेलाई हाम्रो गुरुदेवहरूले उमेर जतिसुकै भए पनि बालक भन्नुहुन्छ। अनि खुसी हुन नाच्नेलाई चाहिँ बुढो भन्नुहुन्छ। उमेर जतिसुकै पनि खुसी भएर नाच्ने, खुसी हुनलाई नाच्ने है, फरक छ यो। र खुसी हुँदै नाच्ने। अहिले हामी आफै खुसी हुँदै नाच्दैछौँ। हामी खुसी हुनलाई नाचे होइन, खुसी हुनलाई यो गरेकै होइन। हामी त आफू खुसी भएर आहा भावका चाहिँ साथ यो क्रिया गरिरहेका छौँ। हाम्रो शरीरमा भएको त्यो ऊर्जालाई पुरै प्रवाहमा चाहिँ बग्नको लागि मद्दत गर्दैछौँ। आहा, हेर्नु त, हाम्रो हातलाई धन्यवाद दिउँ त, जता जसरी पनि चलिरहेको छ। अघि नमस्कार प्रणाम गर्दा पनि त्यही चल्यो है, हात र घुँडा जोड्दा पनि त्यही हो है, कति चल्यो हेर्नु त। अहिले पनि नाचिरहेको छ, पुरै आफै नाचिरहेको छ।
हात गोडामा अलिअलि ताप निस्किएको छ है, यसलाई विसर्जन गर्ने। अलिकति गोडा यसरी फराउँदा अनि यसरी एकदम कलात्मक तरिकाले यसरी यसरी शरीरलाई ननिउरिने है, खालि दायाँ बायाँ मात्रै, अगाडि नझुक्ने। ल हाम्रा सबै चिन्ताहरू, तनावहरू, रुकावटहरू जम्मै हामी फ्याँक्दैछौँ, बाहिर निकाल्दैछौँ। यसो टकटक्याएर फ्याँके जस्तो, दायाँ बायाँ हात लाने मात्रै होइन, यसरी टकटक्याउने यहीँ जान्छ। आहा आहा, उठ, जा, आहा आहा आहा, मजाले है ल, पुरै हात टकटक्याउने ल। आहा, जिउलाई त्यति धेरै लानु पर्दैन हजुर, खालि दायाँ बायाँ ढल्किने मात्रै है। ल त, आहा आहा, जिउलाई त्यति धेरै ढल्काउनु पर्दैन, खालि हात चाहिँ मजाले हातबाट फ्याँक्ने हो पुरै। आहा आहा, पुरै। हेर्नु त, यसले हामीलाई अझै हलुङ्गो बनायो। अब मजाले गोडालाई मजाले दह्रो गरेर टेकौँ ल। अब हामी यो कम्मरको, अब यो हात यसै हुन्छ है, हेर्नु यो, अनि यता याद गर्नु ल, यसो गर्दै ल मजाले है, मजाले मिलाएर है त ल। आहा, पुरै जतापट्टिको कम्मर मर्किन्छ त्यतापट्टिको हात लड्काउने है। त्यसो गर्दा सजिलो कम्मर मजाले कम्मर मर्किन्छ। ल ल, यसको पुरै कम्मरको चक्र बनाउने। आहा, सजिलै सजिलै गरेर है त। आहा आहा आहा, ल है त।
एकैछिन, अब एकैछिन, धेर बेर छैन, धेर बेर छैन, एकैछिन अब ल त। आहा हा हा, ल अब सकिन आँट्यो है, सकिन आँट्यो है। अब यसपछि हामी केही गर्दैन, तुरुन्तै है, तुरुन्तै नहालिकन अब हामी एकदम कीर्तन गर्छौँ लगत्तै, यसमा केही छैन। अब ल सँगसँगै एकदम मस्तसँग।